Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
कपालको सौन्दर्य सजाउनको लागि पूनम मेहेन्दी।
सोलिड टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
हिमालय टेलिभिजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। मारवाड़ी गीत संगीत, रहन सहन, खाणो पीणो, रीति रिवाज, समाज का लोगों से बातचीत को यो कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत। होली सामने आ रही है, आप सब ने होली की बहुत बहुत शुभकामना। आओ अब कार्यक्रम ने आगे बढ़ावा, देखा कुछ गतिविधियां। आज की पंक्तियां। जिंदगी जीना आसान नहीं होता, बिना संघर्ष कोई महान नहीं होता। जब तक ना पड़े हथौड़ी की चोट, तब तक पत्थर भी भगवान नहीं होता। आप लोग भी पंक्तियां लिख कर भेज सको हो। apnonepal@himalayatv.com पर ईमेल करो। आपको नाम, ठिकानों और एक पासपोर्ट साइज की फोटो जरूर भेजियो। मैं लोग प्रयास करांगा हर एपिसोड में कुछ न कुछ पंक्तियां दिखाई जावे। अब आगे आज का अतिथि से बातचीत। आजकल सैमसंग एक हिसो नाम है जो हर मुंह में चर्चा को विषय है और सैमसंग मोबाइल विश्व में एक नंबर में बिका है, यो कयो जा रहा है और नेपाल में तो बिकई है या बोला है। और नेपाल का आज का अपना जो अतिथि है वह नेपाल का सैमसंग मोबाइल का authorised distributor International Marketing Services Private Limited का चेयरमैन दीपक मल्होत्रा जी है। आओ कार्यक्रम में इना को स्वागत करा। दीपक जी, कार्यक्रम में तपाईँको स्वागत छ।
नमस्कार तपाईँलाई।
दीपक जी, सैमसंग मोबाइल चाहिँ विश्वमा नम्बर 1 सेलिङ फोन हो भन्नुहुन्छ अनि नेपालमा पनि एक नम्बरमा भइसकेको छ भन्नुहुन्छ। तर साथसाथै फेरि नेपालको सन्दर्भमा स्यामसुङ नै स्यामसुङको चाहिँ कम्पिटिटर हो पनि भन्नुहुन्छ। यो के भन्न खोज्नु भएको?
अब यसमा के भन्दाखेरि अब स्यामसङको कम्प्युटर को भन्दाखेरि अब बारम्बार यो प्रश्न आउँछ। अब डेफिनेटली विश्व बजारको कुरा गर्नुहुन्छ भने स्यामसङको कम्प्युटर अहिले एप्पल फोन भएको छ। तर नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि आज नेपालमा एप्पल फोनको डिस्ट्रिब्युटर नभएको हुनाले त्यो समस्या हामीलाई परेको छैन। त्यसपछि अन्य ब्रान्डका कुरा गरौँ हामीले स्मार्टफोनमा, त्यसपछि हामी नै छौँ माथि, हाम्रो नजिक पनि अरू कुनै ब्रान्ड छैनन्। त्यसले गर्दाखेरि अन्य कुनै ब्रान्डसँग हाम्रो नेपालको सन्दर्भमा कम्प्युटर कोही पनि छैनन्। अब स्यामसङ नै स्यामसङको कम्प्युटर भन्नुपर्नुको कारण के भन्दाखेरि अब एउटा के हुने रहेछ भने सुरु सुरुमा त हामी अब एक नम्बरमा थिएनौँ, अब दोस्रो तेस्रो नम्बरमा थियौँ, मान्छेलाई त्यति चर्चा पनि थिएन, अब यसमा के कसो भन्ने पनि थाहा थिएन। आज जब हामी एक नम्बरमा पुग्यौँ त्यसपछि सारा जुन त्यो अन्य व्यापारीहरू जो दुई नम्बरी काम गर्छन्, भन्सार नतिरेर ल्याउँछन्, त्यस्ता व्यापारीहरू सल बनाउन थाले। र अब आएर के भयो भन्दाखेरि कसैले अब ग्रे मार्केटबाट भन्सार नतिरिकन छिमेकी राष्ट्र भारतबाट, त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बिना भन्सारतिर ल्याउन थाले र एक थरीका व्यापारीले चाहिँ नि अब भन्सारैतिर पनि ल्याउन थाले। तर त्यो भन्सारतिर ल्याउन नपाउने ऐन हुँदाहुँदै पनि ल्याएको हुनाले त्यस सम्बन्धमा मेरो भन्सार विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा कुरा भइसकेपछि अब उपरान्त चाहिँ नि स्यामसङ मोबाइल फोन भन्सार तिरेर कसैले ल्याउन नपाउने व्यवस्था भएको छ। तर अब बाँकी रह्यो जुन ती भन्सार नतिरिकन ल्याउनेहरू, तिनीहरूले नै अहिले मलाई टाउको दुखाइ भइरहेको छ र मेरो कम्प्युटर अहिले तिनै हुन्। त्यसले गर्दाखेरि मैले भन्नुपर्ने कारण त्यही हो। र यस विषयमा पनि अब लाग्दछ चाँडै नै अब यो बजार अनुगमन गरेर बजारमा छ्यापछ्याप्दै जुन भन्सार नतिरेका फोनहरू छन् स्यामसङ मोबाइल फोन, तिनीहरूलाई पक्रिने कार्यक्रम अब सुरु हुन लागेको छ। लाग्दछ अब केही समयपछि त्यो अवस्था नरहला।
अनि हालसालै जुन स्यामसुङ ग्रान्ड ग्यालेक्सी ग्रान्डको जुन लन्चिङ थियो त्यो बेलामा एउटा के भनिएको थियो भने जस्तो स्यामसुङ मोबाइलमा ट्र्याकिङको व्यवस्था भएको हुनाले चाहिँ फोनहरू महँगो भए पनि हराउँदाखेरि भेटाउन सजिलो छ भन्ने कुरा गरिएको थियो। तर नेपालको सन्दर्भमा यो ट्र्याकिङ त्यत्तिको सजिलो छ र हामी कहाँ यहाँ त सर्भिसै छैन नि, होइन र?
होइन, दुईटा कुरा छ यसमा हेर्नुहोस् है। यो मोबाइल ट्र्याकर भन्ने कुरा आजभन्दा करिब 4 वर्ष अगाडि स्यामसङ मोबाइल फोनले आफ्नो मोबाइल फोनमा मोबाइल ट्र्याकर हालिएको छ। त्यो धेरै सजिलो कुरा छ। तपाईँले मोबाइल फोन किन्नुभयो, चलाउन अगाडि तपाईँले एउटा सर्टेन त्यसमा त्यो प्रोग्रामिङ सेट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँले एउटा मोबाइल ट्र्याकरमा गएर तपाईँको नजिकका 5जना मान्छेको मोबाइल नम्बर त्यसमा तपाईँले सेट गरिदिनुपर्छ। खालि तपाईँले त्यो नजिकका 5जना मान्छेको नम्बर सेट गरिदिएर तपाईँले सिम कार्ड लगाएर तपाईँले अन गरेर चलाउनु भयो, तपाईँको फोन चलिरहेको छ, कथम कदाचित तपाईँको फोन हरायो भनेपछि तपाईँले अरू कसै जो पाउने व्यक्तिले तपाईँको सिम कार्डलाई उसले फालिदिन्छ र उसले आफ्नो सिम कार्ड प्रयोग गर्न सुरु गरेपछि जुन दिन जुन सेकेन्ड उसले आफ्नो सिम कार्ड राखेर फोन अन गर्छ, अन गरेपछि कुन नम्बरको मोबाइल फोनले यो फोन प्रयोग गरेछ भन्ने कुरा ती 5जना जुन तपाईँले सुरुमा फिट गर्नुभएको थियो ती 5जनाकोमा एसएमएस आउँछ कि यो नम्बर, यो फोन अहिले यो नम्बरकोले चलाएको छ भनेर। भनेपछि तपाईँकोमा तुरन्त खबर आउँछ। त्यसपछि भनौँ तपाईँको साथीहरूलाई तपाईँले भन्नुहुन्छ मैले तिमीहरू 5जनाको नम्बर दिएको छु, एकपल्ट हेर्नु होला, मेरो फोन हराएको छ, तिमीहरूकोमा जसले चलाउँछ उसको एसएमएस आउँछ भनेपछि त्यसपछि त्यो नम्बर तपाईँले पाएपछि तपाईँले सिधा फोन गर्न सक्नुभयो, अथवा तपाईँलाई त्यसले फोनमा कुरा गर्न चाहनु भएन भने पुलिसलाई भनेर पुलिसले ट्र्याक गर्न सकिन्छ, किनभने पुलिसबाट यो फोन कुन ठाउँमा प्रयोग गरेछ भन्ने कुरा इजिली थाहा पाउन सकिन्छ। त्यो व्यवस्था छ, एउटा यो भयो। तर तपाईँले फोन किन्ने बित्तिकै यो चाहिँ प्रोग्राम तपाईँले लोड गर्नुपर्छ, नगरेको खण्डमा चाहिँ हुन सक्दैन। यो धेरै सजिलो प्रविधि हो। दोस्रो, अब हाम्रो दूरसञ्चार र अब एनसेल भनौँ होइन, नेपाल दूरसञ्चार र एनसेल त्यसरी हराएका फोनमा एनसेलको सिम प्रयोग गर्ने बित्तिकै एनसेलबाट पनि थाहा हुन सकिन्छ यो कसले प्रयोग गर्यो, कहाँ प्रयोग गर्यो भन्ने कुरा त्यहाँबाट थाहा पाउन सकिन्छ। यही कुरा फेरि नेपाल दूरसञ्चारसँग पनि छ, तर अहिलेसम्म नेपाल दूरसञ्चारबाट चाहिँ त्यस्तो खालको मतलब भनौँ न अब सूचना माग्न गएको बेलामा चाहिँ उपलब्ध गराउने व्यवस्था भएको छैन र सबैजनाको पुलिसदेखि लिएर सबैजनाले यो कुरा नेपाल टेलिकमलाई पनि भनेछ, किन यस्तो फोनहरू अब अवैध तरिकाको फोन हुन्छ, दुनियाँभरको हुनसक्छ, पत्ता लगाउनु पर्यो भन्दाखेरि सायद चाँडै नै अब नेपाल दूरसञ्चारले पनि यो व्यवस्था लागू गर्दैछ।
अच्छा, अनि अर्को एउटा जस्तो तपाईँहरूले चाहिँ स्यामसङको मोबाइल फोन किन्दाखेरि इन्सुरेन्सको सुविधा पनि दिनुभएको छ, तर त्यो इन्सुरेन्सको जुन सुविधा छ त्यसमा आगलागी अथवा लुट यो दुईटालाई चाहिँ त्यो प्रयोगकर्ताले कसरी प्रमाणित गर्न सक्छ कि त्यो बेलामा मसँग मेरो हातमा यो फोन थियो भन्ने कुरोलाई?
हजुर। अब त्यसैले यसमा सर्टेन हामीले व्यवस्था राखेका छौँ। त्यत्तिकै अब लुट्यो भन्दैमा अब इन्सुरेन्स लागू हुँदैन। अब हुलमुलमा तपाईँ कहीँ जानुभयो, कोही मान्छेले तपाईँको फोन लुटेर भाग्यो भन्दाखेरि त्यहाँ प्रत्यक्षदर्शी अरू पनि हुन्छन्, उनीहरूले देखेको हुन्छ, त्यसमा साक्षी चाहियो हामीलाई। त्यसपछि पुलिसमा गएर रिपोर्ट लेखाउनु पर्यो। पुलिसले पनि त्यत्तिकै लुट्यो भन्दाखेरि रिपोर्ट त लेख्दैन, उसले पनि साक्ष्य प्रमाणको भइसकेपछि मात्रै उसले रिपोर्ट लेख्ने गरिन्छ। र त्यसरी साक्ष्य प्रमाणसहित पुलिसमा गएर पुलिसले रिपोर्ट लेखेर आइसकेपछि त्यसलाई हामीले पनि मान्नुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ यो लुटमा चाहिँ त्यसरी लागू हुन्छ। अब आगलागीको हकमा भनेको आगलागी भनेको धेरै रियर केस हो र अब भनौँ अब आग लागेर यो फोन ध्वस्त भयो, त्यसको कुनै केही अंश पनि रहेन भन्दाखेरि त त्यो प्रमाण नहुन सक्छ, न फोन त्यतिकै पनि आगलागी भएको हो कि भन्ने पनि सकिन्छ। त्यसले गर्दाखेरि के छ भने एउटा हाम्रो एउटा विश्वास भनौँ न, अब आगलागी भनेको एकदम रियर घटना हो र त्यो घरमा कुनै ठाउँमा आग लागेपछि त भने डेफिनेटली आग लागेकै छ र त्यो फोन प्रयोग गर्ने मान्छे अहिले हामीले भनौँ न अलि हाई रेन्जका फोनहरू मात्र इन्सुरेन्स गरेका छौँ, त्यस्ता व्यक्तिहरूले डेफिनेटली त्यो आगो लागेर ध्वस्त भएछ भने मात्र क्लेम गर्ला, अन्यथा मेरो विचारमा मलाई त्यसरी क्लेम गर्ला जस्तो लाग्दैन। त्यसले गर्दा यो कुरालाई मान्नुपर्ने हुन्छ।
अच्छा, अनि तपाईँ जस्तो हाउसिङ व्यवसायमा पनि हुनुहुन्छ, हाउसिङ अपार्टमेन्टहरू पनि बनाउनु भएको छ, अनि हामी कहाँ यहाँ काठमाडौँको विशेष गरेर कुरा गर्दाखेरि यति हाइराइज बिल्डिङहरू त बने, तर त्यो बिल्डिङहरूमा कथम कदाचित आगलागीको दुर्घटना भएको अवस्थामा त्यो त्यति माथिसम्म पुग्न सक्ने नेपालमा दमकलको अहिलेसम्म व्यवस्थै छैन भन्दाखेरि त्यहाँ बस्ने मान्छेहरू त जोखिममा भएनन् र?
हजुर, अब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। आगो लागि हुँदाखेरि यसलाई कसरी अब भनौँ दमकल त्यहाँसम्म पुग्ने हाम्रो आजसम्म नेपालमा व्यवस्था छैन। त्यसको लागि हामीले बारम्बार अब सरकारसँग पनि यो खालको दमकल पनि हामीलाई आवश्यक छ भन्ने कुरा हामी केही व्यवसाय मिलेर भनेका छौँ र यस विषयमा उहाँहरूले अब पनि अब गम्भीरताका साथ लिनुभएको छ र हामी व्यवसाय पनि मिलेर यसलाई भनौँ न एउटा सर्टेन ग्रुप मिलेर पनि एउटा दमकलको व्यवस्था गर्ने कि भन्ने पनि कुरा भइरहेछ। सानोतिनो आगो लागि हुँदाखेरि त हेर्नुहोस् है, हाम्रोमा सारा व्यवस्था फायर फाइटिङ इक्विपमेन्ट्स हाम्रोमा छ, स्प्रिङ्कल छ, सबै कुरा छ। त्यसले गर्दाखेरि र जुन अब मेरो आफ्नो बिल्डिङको कुरा गर्नु पर्दाखेरि जुन किसिमको स्ट्रक्चर हामीले बनाएका छौँ, जुन किसिमका सामग्री प्रयोग गरेका छौँ, हामीले कुनै चिजमा कम्प्रोमाइज गरेनौँ र सानोतिनो आग लागि त्यहीँबाट हामीले नियन्त्रणमा लिन सकिन्छ, फैलिन नदिन। तर अब तपाईँले भनेजस्तै भोलि ठुलो भयावह स्थितिमा के गर्ने भन्दाखेरि त्यसको लागि छिट्टै अब हामी सारा व्यवसाय मिलेर त्यसको एउटा वैकल्पिक व्यवस्थाको विचार गरिरहेका छौँ।
अनि जस्तो तपाईँ सुन चाँदी व्यवसायी पनि, सुनका गहनाहरूको पसल पनि छ तपाईँको, अनि त्यो अहिले आएर विभिन्न पत्र पत्रिकामा चाहिँ सुनमा मिसावट धेरै, गरगहनामा मिसावट धेरै भन्ने कुराहरू आइरहेछ, यसमा के भन्नुहुन्छ, यो हो त यो?
हामीले सुन किन्नु पर्दाखेरि सुन चाँदी व्यवसायले तोकेको भाउभन्दा करिब करिब 1500 रुपियाँको हाराहारीमा हामीले बढी तिरेर किन्नुपर्ने हुन्छ। 1500 रुपियाँ बढी तिरेर हामी सुन किन्ने, सुनको गहना बनाइसकेपछि त्यसलाई फेरि त्यो सुन चाँदी व्यवसायले तोकेको भाउमा बेच्ने भन्दाखेरि सिधा सिधा हाम्रो 1500 रुपियाँ त नोक्सान भयो। अब यी कुरालाई अब कसैले कुन बाटो अपनाए, कसैले कुन बाटो अपनाए, कसैले अब के गरे होला त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के भने अब जेसुकै भए पनि हामी एउटा फेयर व्यापार गर्नलाई उत्रेका व्यापारीहरू हौँ।
अब हाम्रा भनौँ न कस्टमरहरूलाई अब 92 क्यारेटको सुन भनेर 88 क्यारेट दिने, 86 क्यारेट दिने, 90 क्यारेट दिने, त्यसरी ठग्नु चाहिँ उचित देखिँदैन। त्यसैले मैले मेरो आफ्नो पसलमा चाहिँ मैले बरु म उहाँहरूसँग सिधै भनेर ज्याला म अलिक बढी लिन्छौँ, उहाँहरूलाई म भनेर लिन्छौँ, मेरो पसलबाट किनेको सुन 92 क्यारेटकोमा 92 छ, 90मा 90 छ, तर हाम्रो यस्तो यस्तो कठिनाइ भएको कारणले गर्दाखेरि हामीले ज्याला चाहिँ अलिक बढी चार्ज गरेका छौँ भन्ने कुरा गर्ने गरेका छौँ। तर अब यो कुरालाई भनौँ न अब सरल तरिकाबाट मतलब सुनचाँदी व्यवसायले तोकेको भावमा सबैले सुन पाउने हो भने सायद कसैले पनि यो व्यवसाय यस्तो गलत बाटो अप्नाउनु पर्ने आवश्यक पनि छैन र गर्दैन पनि होला, किन रिस्क त मोलेको छ नि त, भोलि केही अब गुणस्तर आएर चेक गर्दाखेरि तलमाथि पर्न सक्छ भन्ने एउटा मैले चाहिँ देखेको कुरालाई मैले भन्नु खोजेको।
अच्छा, अनि तपाईँले जस्तो अहिले त्रिभुवन विमानस्थलमा तपाईँहरूको ग्रुपले चाहिँ कुनै एउटा त्यहाँ नयाँ पार्किङ, नयाँ ल्याभिस लन्चको पनि व्यवस्था गर्न लागेको छ भन्ने सुनेको छु, त्यो के हो? त्यसको बारेमा के भन्नु?
सही कुरा हो। गोल्डन गेटबाट भित्र छिरिसकेपछि दायाँपट्टि 50-52 रोप्ने खाली जग्गा अहिले त्यतिखेर गइरहेको थियो जग्गा, त्यो जग्गालाई हामीले बिओटी कम लिजमा लिएका छौँ 30 वर्षको लागि र हामीले 2 वर्षको अवधिमा हामी त्यहाँ एउटा छुट्टै पार्किङ बनाउँछौँ। करिब करिब 500वटा गाडी पार्किङ गर्ने क्षमता त्यहाँ हुन्छ, बसको व्यवस्था हुन्छ, त मोटरसाइकल पार्किङ गर्ने व्यवस्था हुन्छ, कार गरेर टोटल करिब 500वटा गाडीको पार्किङ व्यवस्था त्यहाँ हुन्छ। त्यसको साथसाथै हामीले एउटा अराइभल लन्च बनाएका छौँ। त्यहाँ प्यासेन्जरहरू कस्टम एरिया क्लियर गरिसकेपछि उहाँहरू सिधा हाम्रो बिल्डिङमा आउनुहुनेछ र उहाँलाई लिन आउने व्यक्तिहरू जुन कहिले पानी परिरहेको हुन्छ, बाहिर बस्न सकिँदैन, कहिले घामले तातिरहेको हुन्छ, त्यसको लागि हामीले एउटा डिपार्चर अराइभल लन्च बनाएका छौँ, जहाँ भित्र छिरेर आउने प्यासेन्जरहरूलाई एसी भएको कोठामा टेलिभिजन हेरेर सोफामा बसेर वेट गर्न सक्नुहुनेछ र आफ्नो साथीभाइ आइसकेपछि उहाँहरूलाई लिएर यो 2 तल्लाको हुन्छ, तल ओर्लेर पार्किङबाट गाडी मगाएर उहाँहरू सहिलेसँग बाहिर निस्किन सक्नुहुनेछ। यो कुरा अति नितान्त आवश्यक थियो जुन आजसम्म भएको थिएन। अब हामी तुरुन्तै यो अहिले निर्माणको क्रममा छौँ, म्याक्सिमम् 2 वर्षभित्र हामी तयार गर्छौँ।
हामी एउटा सानो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ ब्रेक के बाद बातचीत में फिर से आगे बढ़ावांगा, लेकिन ब्रेक में जाने से पहले यह हफ्ते को दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न,
फागु पूर्णिमालाई अर्को कुन नामले पनि चिनिन्छ? Option A Holi, option B Roli, option C Moli, option D Doli. दिएका अप्सनहरूमध्ये एएन टाइप गरी स्पेस दिनुहोस् र ABCD मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको गिफ्ट ह्याम्पर, प्रत्येक हप्ता 5 जनालाई ब्रिटानियाको तर्फबाट गिफ्ट ह्याम्पर।
ब्लुबर्ड मल त्रिपुसमा रहेको तरबन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई।
Colors mobile X factor mini प्रत्येक 2 हप्तामा 1 जनालाई।
विभिन्न विशेषता सहितको सीजी भ्याक्युम क्लिनर प्रत्येक महिना 1 जनालाई। विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen.
अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
कपालको सौन्दर्य सजाउनको लागि पूनम मेहन्दी।
सोलिड टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। आज आप बातचीत कर रहे हैं सैमसंग मोबाइल का ऑथराइज्ड डिस्ट्रीब्यूटर नेपाल के लिए इंटरनेशनल मार्केटिंग सर्विसेज का चेयरमैन दीपक मल्होत्रा जी से। आओ वो बातचीत ने फिर से आगे बढ़ावा। अनि यो त्रिभुवन विमानस्थल एयरपोर्टमा हुने नि विभिन्न काण्डहरूको बेलामा पत्र पत्रिकामा चाहिँ दीपक मल्होत्राको नाम जहिले पनि जोडिएर आएको देखिन्छ, यो किन हो यो यस्तो?
अब यसको पछाडि अब दयारामजी म तपाईँलाई के भनौँ होइन, तपाईँले कुनै एउटा गाना कहिले सुन्नुभयो, नयाँ गाना पहिलोपल्ट सुन्नुभयो, तपाईँलाई इन्ट्रेस्टै लाग्दैन त्यो गाना, अब कहीँ सुनेको पनि थिएन, त्यसमा तपाईँलाई इन्ट्रेस्टै हुँदैन। तर त्यही गाना बारम्बार बारम्बार तपाईँले सुनिसकेपछि तपाईँलाई त्यो गाना राम्रो लाग्दै आउँछ, अनि त्यो सुनौ सुनौ जस्तो लाग्छ, अनि त्यो गाना कहीँ बज्दा फेरि कान अलि अगाडि जाने हुन्छ होइन। त्यस्तै प्रकारले अब नेपालमा को कन्टेक्समा कुरा गर्नु पर्दाखेरि सायद दीपक मल्होत्रा भन्ने म एक्लै छु कि जस्तो मलाई लाग्छ, अरू कोही छैन जस्तो लाग्छ। दीपक मल्होत्रा, दीपक मात्र भन्दै धेरै हुन्थ्यो, साथमा मल्होत्रा पनि जोडेर आयो। दीपक मल्होत्रा भन्ने मान्छे म एक्लै छु र मैले जे काम गर्दाखेरि पनि अलिक बढी चर्चामा आएको अहिलेसम्मको रेकर्ड त्यही नै छ। भनौँ मैले विभिन्न कामहरू गरेँ, त्यसमा चर्चामा पहिला मैले सुरुमा एयरपोर्ट काम गरेँ, बढी चर्चामा आयो, पत्र पत्रिकामा आयो दुनियाँभर। त्यसपछि मैले भनौँ न अरू पनि विभिन्न काम गरेँ, जस्तो एक्जाम्पललाई मैले सिनेमा बनाएँ। मैले सिनेमा बनाउँदाखेरि 50-51 सालको त्यति बेला पनि भयङ्कर सिनेमाको कारणले म चर्चामा आएँ।
त्यसपछि मैले DTI पेजिङ भनेर मैले पेजरको व्यवसाय सुरु गरेँ। त्यति बेला पनि म भयङ्कर चर्चामा आएँ। आज म मोबाइलको काम गरिरहेको छु, आज पनि म सायद चर्चामै छु होइन। त्यसले गर्दाखेरि यो एउटा नाम पनि के हुन्छ भने अब रामबहादुर भइदिएको भएदेखि श्यामबहादुर भइदिएको भए सयौँ छ हजारौँ छ, मान्छेलाई के कसो ध्यानमा जाँदैन। अब दीपक मल्होत्रा भनेपछि अब एउटा के भन्दाखेरि अब पत्र पत्रिकामा पनि अब अलिकति मान्छेले चिन्ने खालको नाम आयो, त्यस्तो आयो भने अलिकति पढ्ने हुन्छ न्युज, ए दीपक मल्होत्राको न्युज रहेछ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि अब त्यो फर्मुला जस्तो पनि भन्ने एक किसिमको होइन। अब काण्ड भन्नाले के काण्ड भएछ त मेरो, आजसम्म मैले के गरेको छु, के काण्ड भएछ मलाई के भन्न सक्नु पऱ्यो कसैले?
अच्छा, जुन अहिले तपाईँले भन्नुभयो नि भर्खरै दीपक मल्होत्रा, तपाईँको बुवा बाजेहरू जुन वर्षौँ पहिला आए नेपालमा होइन, र तर नामको पछाडि मल्होत्रा झुन्डिएको कारणले बेला बखतमा कुनै पनि ठाउँमा अपहेलित हुनुपर्ने अवस्था आएको छ, यो त मान्छे नेपाली होइन, यो भारतीय हो भन्ने कहिले त्यस्तो फेस गर्नु परेको छ, जबकि तपाईँ नेपाली संस्कारमा पुरै आइसक्नु भएको छ।
हजुर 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 छैन होइन। नम्बर एक त म आज पनि गर्वका साथ भन्छु, म नेपाली हुँ। म हुर्केको जन्मेको कर्म दिएको ठाउँ मेरो नेपाल हो। म नेपाली हुँ भन्ने कुरा म गर्वका साथ भन्छु। र मल्होत्राको कारणले सायद त्यस्तो कुनै अपहेलित हुनु परेको पनि छैन, मलाई सबैले इज्जतै गरेको छ। र अब मल्होत्रा भन्दा के भन्दाखेरि क्षेत्री हो नि त, म क्षेत्री हो। हाम्रा नेपालमा भएका बाँकी क्षेत्री बाहुनहरूको पनि हिस्ट्री त आखिरमा बाहिरबाट आएका हुन्, कोही 1000 वर्ष पुरानो होला, कोही 500 वर्ष पुरानो। मेरो हिस्ट्री 70 वर्ष पुरानो। म क्षेत्री हो, मल्होत्रा भनेको क्षेत्री हो। मलाई त्यस्तो आजसम्म त्यस्तो कुनै तपाईँले भने जस्तो अवहेलित हुनु परेको पनि छैन र म गर्वका साथ बसिरहेका छु र म नेपाली हुँ।
अच्छा, अनि अब यो जस्तो मारवाडीहरूसँग नि तपाईँको झन्डै झन्डै 45 वर्ष पुरानो सम्बन्ध छ, त्यो सम्बन्धको अनुभवका हिसाबले भन्नुपर्दाखेरि यो समुदाय कस्तो खालको पाउनु?
हजुर हजुर। अब म आज व्यापार गरिरहेको छु र मैले व्यापार गर्नको पछाडि मलाई एउटा भनौँ न कसरी यो व्यापार व्यवसायमा लागेँ भन्ने कुरा हुन त मेरो बाबुबाजेदेखि व्यापारै हुन्। मेरो पुरानो बाबुबाजेको व्यवसाय भनेको होटल व्यवसाय हो, तर अन्य व्यवसायमा कसरी लागेँ भन्दाखेरि म जन्मेको खिचापोखरीमा हो र म सानै उमेर छँदाखेरि मेरो घरसँगै हाम्रो गोल्छा परिवारहरू हाम्रो घरसँगै हो र उहाँका भनौँ न हाम्रो हुलासनजी हंसराज गोल्छाजीका छोराहरू मेरो एकदम मिल्ने साथीहरू हुन्, सुरेन्द्र गोल्छा, राजु गोल्छा, दिनेश गोल्छा, चन्द्र गोल्छा। र म बारम्बार म साँझ भयो कि उनीहरू कहीँ हुन्थ्यो, उनीहरूसँग खेल्थेँ, म मेरो सङ्गतै उनीहरूसँग थियो। र त्यति बेलादेखि मलाई भनौँ न व्यवसाय मतलब उनीहरूको व्यवसाय देखेर एउटा भनौँ न म पनि यस्तो व्यवसाय गर्छु भन्ने कुराको एउटा मलाई भित्री मनदेखि भनौँ न एउटा उद्देश्य खेलिनु उडी चन्द्र छुनु एक भने जस्तै त्यसपछि मलाई प्रेरणा अलि आफ्नै प्रकारको एउटा व्यापार गर्छु भन्ने कुरा भएको हुनाले र मेरो सङ्गतदेखि लिएर सारा कुरा मेरो मारवाडी समुदायसँग भएको हुनाले मलाई उहाँहरूको नेपालमा जुन किसिमको एउटा व्यवसाय उहाँहरूले आज यहाँ पुर्याउनु भएको छ, डेफिनेटली त्यो कुरालाई मैले भन्नुपर्छ जुन कुरा हो। र मलाई त्यस्तो राम्रै छ उहाँहरूको जुन आज एउटा नेपालमा भनौँ न हरेक फिल्डमा उहाँहरू हुनुहुन्छ, उद्योगदेखि लिएर सारा कुरा राजनीति राम्रै कुरा, उहाँहरू पनि एउटा नेपाली हो, नेपालीले नेपालमा गर्न पाउँछ, उहाँहरूले राम्रो गर्नुभएको जस्तो मलाई लाग्छ।
तर जुनसुकै समुदायको नराम्रो पनि त हुन्छ नि, केही नराम्रो केही पनि पाउनु भएन कहिले?
होइन, त्यो सबै समुदायको हुन्छ। मैले मारवाडीको मात्र किन भन्ने, सबै समुदायको राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा सबैले बुझेको कुरा हो, साँचो कुरा हो, त्यसमा मैले भन्नुपर्ने आवश्यक छैन।
अनि जस्तो स्यामसङ स्मार्टफोनलाई चाहिँ हरेक नेपालीको हातमा पुगोस् भन्ने लक्ष्य लिएर तपाईँ हिँडिराख्नु भएको छ भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर।
अनि के आम नेपालीले चाहिँ स्मार्टफोन युज गर्न सक्ने हैसियत भइसक्यो त हाम्रो आम नेपालीको?
आज हामीले 8, 9, 10, 11 हजारदेखि 70 हजारसम्मका स्मार्टफोन बेचिरहेका छौँ बजारमा। र हामी नेपालीको हैसियतको कुरा गर्नुपर्दाखेरि हाम्रो पर्चेसिङ पावर, अब हामीले पनि सायद महँगो फोन नबिक्ला कि भन्ने एउटा मनमा शङ्का थियो। हामीले ग्यालेक्सी S2 lunch गऱ्यौँ, ग्यालेक्सी नोट 2 लन्च गऱ्यौँ। सुरुमा हामीले धेरै नबिक्ला भने थोरै ल्यायौँ, तर त्यो सोचेको ठिक विपरीत एउटा अकल्पनीय रूपमा यति बिक्री भयो कि त्यो कुरै नगरौँ। तर हामीले फेरि के गर्यौँ भने करिब 10-11 हजारका स्मार्टफोन पनि छन्, हामी सबै वर्गलाई क्याटर गर्नु भनेर। त्यसले गर्दाखेरि आज नेपालीहरूको हैसियत कुरा गर्दाखेरि डेफिनेटली हामी पनि एउटा केही गर्न सक्ने स्थितिमा पुगिसकेका छौँ। हैसियत हाम्रो राम्रो छ र बिक्री पनि रहेछ।
अन्तमा जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामीले वारेन्टीदेखि लिएर इन्सुरेन्सदेखि लिएर EMI को सारा व्यवस्था गरेछौँ। त्यो सबै कुरा हिसाब गर्दाखेरि हाम्रै फोन सस्तो पर्न आउँछ। त्यसैले म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँको हिमालयन टेलिभिजनको आजको कार्यक्रमबाट कि डेफिनेटली एउटा भनौँ न एउटा सही ढङ्गबाट इम्पोर्ट भएको फोनलाई प्रयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ यो कार्यक्रममा आउनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र यो सानो भेट हिमालय टेलिभिजनका तर्फबाट।
हजुर, हस्, धन्यवाद। यो हामीले अस्ति लन्च गरेको ग्यालेक्सी ग्रान्ड फोन हो, यो तपाईँलाई हाम्रो कम्पनीको तर्फबाट एउटा गिफ्ट।
हजुर, Thank you. एक नेपालीको हैसियतले म केही गरौँ भन्ने चाहना छ, त्यो सफल होस्।
धन्यवाद।
दर्शकवृन्द, अभी आप बातचीत कर रहा था दीपक मल्होत्रा जी से, आप इना की बातचीत सुनिया और इन बातचीत पर आप लोग खुद गौर करोगा। इतनों कहते हुए अब जाते जाते पिछले हफ्ते को दर्शक प्रश्न, उनका विजेता को नाम और इन हफ्ते को दर्शक प्रश्न एक बार फिर से।
गत हप्ता सोधिएको प्रश्न,
अंग्रेजी क्यालेन्डर अनुसार प्रत्येक वर्ष 30 दिन हुने पहिलो महिना कुन हो? Option A April, option B June, option C September र अप्सन डी नोभेम्बर।
यसको सही उत्तर हो
अप्सन ए अप्रेल।
दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाइवाईको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ 9802741170, 9802712608, 9841405157, 9845029010, 9849891169।
ब्रिटानियाको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ
9802741170, 9803219657, 9841421813, 9802674020, 9721501537। तरबन तड्का रेस्टुरेन्टको कुपन पाउन सफल हुनु भएको छ 9851155157, 9812836500।
बधाई छ। विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ताभित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला। मोबाइल नम्बर 9849823804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
यो हप्ताको दर्शक प्रश्न,
फागु पूर्णिमालाई अर्को कुन नामले पनि चिनिन्छ? Option A Holi, option B Roli, option C Moli, option D Doli. दिएका अप्सनहरूमध्ये एएन टाइप गरी स्पेस दिनुहोस् र ABCD मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको गिफ्ट ह्याम्पर, प्रत्येक हप्ता 5 जनालाई ब्रिटानियाको तर्फबाट गिफ्ट ह्याम्पर।
ब्लुबर्ड मल त्रिपुसमा रहेको तरबन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई।
Colors mobile X factor mini प्रत्येक 2 हप्तामा 1 जनालाई।
विभिन्न विशेषता सहितको सीजी भ्याक्युम क्लिनर प्रत्येक महिना 1 जनालाई। विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
आज के लिए यो कार्यक्रम इतनो ही। होली की फिर से एक बार आप सब ने राम राम। और ये कार्यक्रम के बारे में आपकी कोई भी सलाह, सुझाव, प्रतिक्रिया हो तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 में, या ईमेल संपर्क कर सको हो apnonepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो। और अगर पुराना कोई एपिसोड देखना हो है तो यूट्यूब में लॉग ऑन कर सको हो। और अब आप ट्विटर में भी हाँ तो ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।
रंग बरसे भीगे चुनर वाली रंग बरसे, रंग बरसे भीगे चुनर वाली रंग बरसे।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen.
अब life करा enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
कपालको सौन्दर्य सजाउनको लागि पूनम मेहन्दी।
सोलिड टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।